नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाल दक्षिण एसियाको तेस्रो भ्रष्ट मुलुक भएको प्रतिवेदन सार्वजनिक भएको छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले आज काठमाडौँमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणाको सूचाङ्कमा नेपाल 29 अङ्क प्राप्त गर्दै 131औं स्थानमा रहेको छ। भ्रष्टाचारमा अघिल्लो वर्षको तुलनामा केही सुधार गरेको स्थिति भए पनि नेपालले पाएको अङ्कका आधारमा परिवर्तन भन्न नमिल्ने ट्रान्सप्यारेन्सीले जनाएको छ। गत वर्ष 27 अङ्क प्राप्त गर्दै 130औं स्थानमा रहेको थियो। दक्षिण एसियाली राष्ट्रमा भुटान 65 अङ्क प्राप्त गर्दै 27औं स्थानमा, भारत 40 अङ्क प्राप्त गरी 79औं स्थान, मालदिप्स र श्रीलङ्का 36 अङ्क प्राप्त गरी 95औं स्थान, पाकिस्तान 32 अङ्क प्राप्त गरी 116औं स्थानमा छ। बङ्गलादेश 26 अङ्क प्राप्त गरी 145औं स्थान र अफगानिस्तान 15 अङ्क प्राप्त गरी 169औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीनले 40 अङ्क प्राप्त गरी 79औं स्थानमा रहेको छ। कुल 176 मध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 190 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्ट मुलुकको रूपमा रहेका छन् भने सोमालिया 10 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएको छ। मोरङको कटहरी स्थित जीवन विकास समाजमा कार्यरत एक कर्मचारीमाथि गोली प्रहार गरी रकम लुटिएको छ। समाजले सञ्चालन गर्दै आएको लघुवित्त कार्यक्रमको रकम असुली गरेर फर्किने क्रममा रङ्गेली 11 गोडी टोलका 37 वर्षीय घनश्याम बहदारमाथि गोली प्रहार भएको हो। 3-4 जनाको संख्यामा आएको हतियारधारी समूहले बहदारमाथि गोली प्रहार गरी उनको साथबाट 2 लाख रुपैयाँ लुटेको प्रहरीले जनाएको छ। बायाँ तिघ्रामा गोली लागेर घाइते भएका बहरदारको विराट नर्सिङ होममा उपचार भइरहेको छ। घटनामा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरिसकेको र अन्यको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक सन्दीप भण्डारीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। गृहकार्य नगरेको भन्दै शिक्षकले यातना दिएपछि पाल्पाको भैरव जनता मावि कक्षा 6 मा अध्ययनरत एक छात्रा 3 दिनदेखि अस्पताल भर्ना भएकी छन्। भैरहवा स्थित भैरहवा जन माविमा अध्ययनरत 12 वर्षीय सुस्मिता रुचाल शिक्षकको यातनापछि तानसेनको मिसन अस्पतालमा भर्ना भएकी हुन्। माध्यमिक तहमा पढाउने शिक्षक बास्तोलाले हिउँदे बिदामा दिएको गृहकार्य नभएको भन्दै यातना दिएका हुन्। विद्यालयका प्रधानाध्यापक नारायण बहादुर कुँवरले शिक्षकले गल्ती गरेको स्वीकार्नु भएको छ। विश्व number 1 Serena Williams Australian Open टेनिसको सेमिफाइनलमा प्रवेश गरेकी छिन्। नवौं वरीयताकी ब्रिटिस खेलाडी जोहन्ना कोन्टालाई 6-2 6-3 को सोझो सेटमा पराजित गर्दै सेरेनाले अन्तिम चारमा स्थान पक्का गरेकी हुन्। सेरेनाले फाइनल प्रवेशका लागि क्रोएसियाकी लुसी बोरोनीसँग प्रतिस्पर्धा गर्नेछिन्। आजै बिहान भएको अर्को खेलमा क्रोएसियाकी बोरोनीले चेक खेलाडी क्यारोलिना प्लिस्कोभालाई पराजित गर्दै सेमिफाइनलमा सेरेनासँगको भेट पक्का गरिन्। विश्व वरीयतामा 79औं स्थानमा रहेकी बोरोनीले विश्व वरीयताको 5औं स्थानमा रहेकी क्यारोलिनालाई 6-4, 3-6 र 6-4 को सेटमा पराजित गरिन्। हवस् त यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।